सिक्किमै हुन सक्छ कि नेपाल भन्ने परिस्थितिमा यिनी अहिले केपी शर्मा ओली दोधारमा छन्। अब कित्ताकाट हुनुपर्छ। ठ्याक्कै यो अफगानिस्तानको जस्तो लडाइँमा नेपाल छिरिसक्यो। यिनको गतिविधि शङ्कास्पद छ, समाप्तको बाटोतिर यिनी जाँदैछन्। अब वृक्ष लिएर पुष्पकमल दाहाल हिँडेका छन्। यी दुईटा काम भए भने नेपालमा पूर्वीय सभ्यता भनेको चाहिँ समाप्त हुन्छ। अब अहिले पुष्पकमल दाहालको टाउकोमा हरेक दिन टोपी देखिन्छ। के हो कारण त केही होला नि। अब राष्ट्रवादी चाहियो नि उनलाई। हिजो माओवाद चाहिएको थियो, माओको जस्तो जुर्फी गरेर हिँड्दै बाबुराम चाहिँ भारतबाट चाहिँ यिनको जागिर गएर पश्चिमाले नियुक्ति दिए जस्तो। हिसिलाको त ड्युटी नै थियो, हिन्दू धर्म मान्नुपर्छ, देशै समाप्त पारिदिनुपर्छ। यी अर्की यो देशकी कलङ्क लिएर हिँडेका छन् उनले। क्रिस्चियनको चिन्ह र कम्युनिस्टको चिन्ह एउटै हो, क्रस एउटै भयो, हतौडा। अनि यसो हुन्छ तपाईँको सिधा हुन्छ, अलिकति भाङ्गो बनाइदिने। लाल मोहर लगाइदियो त चाहिँ दलित भनेर, जिन्दगीभरि दलित, 10 पुस्ता दलित, मासिसकेको दलितलाई हामीहरूले संवैधानिक मान्यता दियौँ। कस्तो भन्दाखेरि कम्युनिस्टका आधारमा यी दुवैतर्फ के हो भने प्रोजेक्ट आएका छन्, यहाँ दुवैतर्फ पैसा देखिन्छन्, तर यसको जड चाहिँ के हो भने संविधान हो। अनि राष्ट्रियताको आन्दोलन भयो भने ती राष्ट्रवादी केन्द्रको नेता प्रचण्ड हुन्छ, उनकै कार्यकर्ता भएर त्यो केन्द्र चलाइरहेको छ उसले, प्रचण्डले।
प्रचण्डले
उनकै वाइसिएलको हाकिम हो त्यो सागर थापा। यिनै पाँचजना पाँचतिर झगडा गर्न थालेपछि यो तपाईँले ल्याएको चिज रह्यो रहेन नि। दुईटा शक्तिको बिचमा डाइरेक्ट कन्फ्रन्टेसन देखिरहेको छु मैले। संसद पुनर्बहाली भएर केही हुनेवाला छैन। यो व्यवस्था चाहिँ अब जान्छ, जाने बाटामा जाँदैछ। जात भनेको जम्मैको बराबरै हो। वास्तवमा जात जाति तल्लो र माथिल्लो कुनै पनि हुँदैन। मान्छे त मान्छे मर्छ। जातीयलाई जुन संवैधानिक मान्यता दियो नि, त्यो चाहिँ सबभन्दा ठुलो खतरा हो। यो संविधान चाहिँ वास्तवमा जातीय विभेदको संविधान हो। यो जातीय विभेदको संविधान अब फ्याँक्नुपर्छ। यी दुवै पक्ष एकै ठाउँबाट सञ्चालित छन् नेपालमा जातीय द्वन्द्व गराउनका लागि। मेटिसकेको जातीय विभेदलाई यिनीहरूले फेरि के हो भने जम्मै मान्छे धनी भइसके जातको कुरै आउँदैन नि। यति ठुलो चाहिँ तपाईँको घटना घट्न सक्छ जसले कल्पनै गरेका छैन।
पुनर्स्थापना भयो भने
पुनर्स्थापना भयो भने चाहिँ बीपीका ठाउँमा पुष्पकमल दाहालको फोटो राखेर काङ्ग्रेसले झन्डा बोकेर हिँड्नु पर्यो, वामपन्थी काङ्ग्रेसी त, किनभने उनले सर्टिफिकेट नदिएको केही नहुने रहेछ। अब सायद भोलि यो प्रचण्डले माधव नेपाललाई खाल्डोमा हालेर यो चाहिँ यता फिर्किहाल्छ। योभन्दा त राजा हुँदाखेरि मान र शान थियो भनेर यिनी चाहिँ फिर्किन आँटे। यी चाहिँ मूर्ख हुने, यी पटमूर्ख माधव नेपाल चाहिँ त्यो जातीय द्वन्द्व गरेर विदेशी पैसा ल्याएर खाने। एक डेढ महिनामा अब भालेपछि छुट्टिन्छ होला।
गडबड हुन्छ।
यो व्यवस्था र यो संविधानको अन्तिम र यी नेताको अन्तिम अवस्थामा पुग्यो। यो ठ्याक्कै म बर्माको घटना पनि देखिरहेको छु। बर्माको घटना ठ्याक्कै यही हो, नेपालको जस्तै। त्यो माओवादी केन्द्र राष्ट्रवादी केन्द्र एकै ठाउँ छ। पूर्वीय सभ्यताको बाटोमा जानुपर्छ भनेर जाने बाटो भर्याङ बनाउन यिनले थाले। चीनका राष्ट्रपतिले भनेको म हड्डी घोटिदिन्छु भनेको छ नि, त्यो हड्डी घोट्ने दिन यहाँ आउन सक्छन् है। पुष्पकमल दाहालले पनि चिट्ठा किनिसके। ती राष्ट्रपति भन्दा त राजा हुनु नै मान र शान थियो। यस्तो र मान र शान 17,000 मान्छे मारेर किन हटायो?
यो कानुनी रूपमा कस्तो हो, यो घटनालाई कसरी लिनुहुन्छ बताउनुहोस्।
अब यो कस्तो हो भने जातीय विभेद हुनु हुँदैन। एक जातिले अर्को जातिलाई दबाउनु पनि हुँदैन, विभेद गर्नु हुँदैन। तर यो चान्चुन नेपालमा मासिसकेको थियो, जातीय विभेद
मासिने क्रममा थियो,
मासिने क्रममा थियो। र यो जातीय विभेद चाहिँ म के देख्छु भने यो शैक्षिक स्तर र आर्थिक स्तरले यो जातीय विभेदलाई नियन्त्रण गर्छ। र भन्नुहोस् न, तल्लो जात भनेको है, म तल्लो जात त्यो शब्द प्रयोग गर्दिनँ। अब अहिले यिनीहरूले संविधानमा चाहिँ दलित भनेर संवैधानिक मान्यता दिए।
दलित भन्ने छ,
त्यो दलितलाई यस्तो सम्पन्न छ, त्यो शिक्षित छ भने त्यो जातका कारणले कुनै विभेद छैन। त्यसका घरमा बाहुन पनि आएर भात खान्छ, शिक्षित छ भने त्यो विभेद छैन।
शिक्षित छ भने
तर त्यो गाउँमा जुन भएको एकदम उपाध्याय बाहुन हो, यत्रो जनै लाउँछ, त्यसका जनैमा चाहिँ जुम्रा हिँड्छन् भनेर त्यो उच्च जातको भए पनि त्यो जातीय विभेदमा छ, त्यो
फोहोरी छ, अशिक्षित छ, गरिब छ।
फोहोरी छ, अशिक्षित छ, त्यसलाई हेला गर्छन्, त्यसलाई हप्काउँछन्, त्यसलाई राम्रो अवस्था गर्दैनन्। त्यसैले यसलाई चाहिँ यो जातीय विभेदलाई अन्त्य गर्नका लागि आर्थिक र शैक्षिक स्तरमा तपाईँले जबसम्म सुधार गर्नुहुन्न, त्यो तल्लो जातलाई अपग्रेड गर्नका लागि उनीहरूलाई शिक्षामा सुधार गरिदिनुहुन्न, यो के हो भने विभेद हट्दैन। र अझ यता यो जुन अहिले आरक्षण छ नि, यो आरक्षण चाहिँ तपाईँको गरिबीका आधारमा आरक्षण हुनुपर्ने। अहिले आरक्षण दियो, नेवारका उच्च घरानाले मात्रै फाइदा पाए, मधेस भन्नुहोस्, मधेसका उच्च घराना विनोद चौधरी त्यो मधेसी दलित मधेसी कोटाबाट त ऊ संसद भए। अब महिलाका नाममा जुन हामीहरूले आरक्षण गऱ्यौँ त्यो आरक्षणको कसले सुविधा पायो त भन्दाखेरि आर्जु राणाले सुविधा पाए। यी चाहिँ त्यो महिला मध्येका उच्च घरानाले सुविधा पाए। त्यो महिलाको त्यो तल गाउँमा पिसिएकोले सुविधा पाए त? सुविधा पाएन। त्यसैले यो चाहिँ के गरिदिनु पर्थ्यो भने यो आरक्षणका कुरा तपाईँको आर्थिक हैसियतसित जोडिदिने। मानौँ न कसैको मान्छेमा 1 रोपनी पनि जग्गा छैन, अथवा 2-4 रोपनी जग्गा चाहिँ छ, घर चाहिँ छैन, अथवा त्यो परिवारमा एसएलसी पास गरेको कोही पनि छैन, अथवा त्यो परिवारमा जागिर खाने कोही पनि छैन, सेनामा होस्, प्रहरीमा होस्, मास्टरमा होस्, त्यस्तो कुनै एउटा मापदण्ड बनाएर यति आम्दानी भन्दा कम आम्दानी भएको मान्छेलाई चाहिँ यो आरक्षणको सुविधा दिने। त्यसमा बाहुन पनि आउँछ, छेत्री पनि आउँछ, यो म तल्लो जात भन्दिनँ, अरू अहिले यिनीहरूले नामाकरण गरेको तल्लो जात आउँछ। म चाहिँ तल्लो, यी जात भनेको जम्मैको बराबरै हो। रगत काट्दाखेरि खालि के हो भने जम्मैको रातै निस्किन्छ। र यो पहिले जातीय विभाजन चाहिँ यो काम अनुसार जातीय विभाजन गरेको। सुन बनाउनेलाई सुनार, चित्र बनाउनेलाई चित्रकार, जो चाहिँ युद्ध लड्नेलाई तपाईँको चाहिँ छेत्री, पढ्ने त्यहीँ घर घरमा गएर चाहिँ नाम राखिदिनेको मान्छेको नाम बाहुन। त्यसरी अहिले हाम्रा जति जातीय विभाजन छ त्यो विभाजन चाहिँ वास्तवमा कामको आधार काम विभाजन गरेको। एउटा अफिसमा भन्नुहोस् न, सचिव पनि हुन्छ, खरदार पनि हुन्छ, सुब्बा पनि हुन्छ, सेक्सन अफिसर पनि हुन्छ। त्यो आखिर जम्मै त त्यो दर्जा अनुसारको विभाजन हो नि। पछि यसलाई चाहिँ तपाईँको कसले गलत रूपमा प्रयोग गरो, यसलाई जातीय रूपमा यिनीहरूले तल्लो र माथिल्लो भनेर ल्याए। वास्तवमा जाति तल्लो र माथिल्लो कुनै पनि हुँदैन। माथिल्लो जातमा पनि तल्लो मान्छे छ, तल्लो जातमा पनि माथिल्लो मान्छे छ। अब त्यो माथिल्लो जुन तल्लो जातका मान्छेले त्यो तल्लो त्यसको तल्लो जातिलाई यति बढी शोषण गरेको छ नि, त्यो त्यही वर्ग जातको मान्छेको माथिल्लोबाट त्यसलाई शोषणबाट बचाउनुपर्छ।
शोषण।
अहिले चाहिँ के भयो भने यो त्यो मतलब भन्नुहोस् न, समाजका हरेक जातिमा टाठाबाटा हुन्छन्। अहिले हामीहरूले यो टाठाबाटालाई मात्रै सुविधा दियौँ। यो चाहिँ भन्नुहोस् न माथि तरतर खाने
तरमाराहरू।
तरमाराहरू। र अनि यसले बिग्रो के भन्दाखेरि जस्तो भन्नु न, अहिले जातीय आरक्षण दिएर राम्रो पढ्ने राईको छोरोलाई हामीले आरक्षण दिउँ न, अनि अर्को जातिलाई आरक्षण दिँदाखेरि 80% ल्याउने मान्छेले त डाक्टर पढ्न पाउँदैन, 50% ल्याउनेले डाक्टर पढ्छ। अब त 50% ल्याउने मान्छेले गरेको अपरेसन र त्यसले गरेको औषधि उपचार त फरक हुन्छ, जसको परिणाम भोलि हामी नेपालीलाई नै असर गरौँ, हामीलाई असर गर्छ, मान्छे त मान्छे मर्छ। त्यसैले यो हिजो कसले गरेको थियो जातीय विभाजन, पछि यो व्याख्या हुँदाखेरि गलत रूपले आयो। तर अहिले यो 72 सालको संविधान अथवा यो जुन 63 सालको परिवर्तन पछाडि चाहिँ यिनीहरूले संवैधानिक मान्यता दिए। दलितलाई त सधैँ दलित भनेरै सर्टिफिकेट दिए। यो संवैधानिक मान्यता दिएर जुन जातीयलाई जुन संवैधानिक मान्यता दियो नि, त्यो चाहिँ सबभन्दा ठुलो खतरा हो यो। उनले आफूलाई मनले भन्नु न, हिजो मलाई थाहा छ बुढा नीलकण्ठ स्कुलमा, त्यो ब्रिटिसले सञ्चालन गरेको स्कुल, त्यहाँ हरेक जातिका मान्छे छन्, तर त्यो एडमिसन हुँदैखेरि चाहिँ त्यसको के हो भने जात लेख्न पाउँदैन त्यसले। अनि बाहुनको साथी तल्लो चाहिँ कामी पनि हुनसक्छ, कामीको साथी बाहुन पनि हुनसक्छ। त्यो बाहुनलाई आफै थाहा हुँदैन कि यो कसको के जातको हो भन्ने थाहा हुँदैन। त्यसरी बिस्तारो चाहिँ के हो भने शिक्षाबाट चाहिँ यो जातीय उन्मूलन गर्नुपर्नेमा अब जातीय खाडल त हामीहरूले यति बढी भर्यौँ। हिजो भन्नुहोस् न, हिजो बिस्तारो चाहिँ जातबाट माथि निस्केका मान्छे, कोही कोइराला लेख्थे, कोही घिमिरे लेख्थे, कोही गौतम लेख्थे, कोही साई लेख्थे, त्यसलाई अब हामीहरूले के गर्यौँ, फेरि फिर्कायौँ। हिजो कोइरालो भइसकेको मान्छे अहिले कोइरालो कामी भन्न हिँड्यो। हिजो साई भइसकेको मान्छे सानो सुविधा दिएर हामीहरूले त कसाई नै होस् है, त कसाई बन्न आइस भने चाहिँ तँलाई म सुविधा दिन्छु, आरक्षण दिन्छु भनेपछि जातीय उन्मूलन भइसकेको कुरालाई हामीहरूले सानो चाहिँ आरक्षणको सुविधाका नाममा अब जातीय खाडल बनायौँ ठुलो।
र यो 72 सालको संविधानले जुन जाति आधारमा सुरक्षा सुविधा दिन्छु भनेर जुन आरक्षण गर्यो, त्यही सबभन्दा ठुलो चाहिँ के हो भने गल्ती भयो। त्यो स्कुलमा पढ्दा पनि भन्नु न, कलेजमा पढ्दा, जागिर खाँदा यो तल्लो उयो भन्नुहोस् न, जातीय आरक्षणबाट त कुन कोटाबाट पाइस् भन्दाखेरि म जातीय कोटाबाट भन्छ। भनेपछि उसको दिमागमा के छ भने म त जहिले पनि दलित रहेछु, म त पनि जहिले पनि तल्लो जात रहेछु। यिनीहरूले आफ्नो सत्ता स्वार्थका लागि जात जातिलाई विभाजन गर्ने, जात जातिलाई झगडा लाउने। त्यसैले यो 72 सालको संविधानले जुन जातीय विभेद गरेको छ नि, यो संविधान चाहिँ वास्तवमा जातीय विभेदको संविधान हो। त्यसैले हामीहरूले के भन्यौँ भने यो जातीय विभेदको संविधान अब फ्याँक्नुपर्छ। हिजो जातीय विभेद थिएन, जम्मै प्रतिस्पर्धामा लड्न पाउँथ्यो। अहिले चाहिँ सुविधा दिनेका नाममा हामीहरूले के हो भने लाल मोहर लाएर तिमी जातीय विभेद गर, तिमी चाहिँ जहिले पनि दलितै हौ, तिमी चाहिँ उच्चै वर्गका हौ भनेर के हो भने जातीयलाई विभाजनलाई के हो भने हामीहरूले कानुनी मान्यता दियौँ भन्दा चाहिँ यिनीहरू जातीय उन्मूलन गऱ्यौँ भन्छन्। तर अहिले चाहिँ के गरे भने जातीय विभेदकारी भएको कारणले अब भन्नुहोस् न तपाईँको यस किसिमका जातहरूलाई शिक्षामा सुविधा, त्यस्तो खालको सुविधा दिन सकिन्छ, तिनलाई गरिबी उन्मूलन गर्न सकिन्छ, गरिबीबाट माथि ल्याउन। तर जुन अहिले हेर्दाखेरि पश्चिमाहरूको डिजाइन बमोजिम अहिले भन्नुभयो यी मन्त्रीका कुरा, मैले त के देख्छु भने यही नेपालका कम्युनिस्ट हुन्, बस बढी पश्चिमाका र जातीय विभेद देखाउने। अब मन्त्री एउटा मुद्दा लाग्यो, एउटा मान्छेलाई प्रमाणबाट कानुनबाट जे हुन्थ्यो हुन्थ्यो। अब त्यो छुट्दाखेरि चाहिँ जुन थानामा गएर चाहिँ तपाईँको मन्त्रीका झन्डामा हालेर ल्याउने त्यो त झन् जातीय द्वन्द्व सिर्जना गर्ने। मैले त के देखिराखेको छु भने यी दुवै पक्ष एकै ठाउँबाट सञ्चालित छन् नेपालमा जातीय द्वन्द्व गराउनका लागि। त्यसैले हामी जातीय द्वन्द्वमा जानु हुँदैन, जातीय विभेदमा पनि जानु हुँदैन। जम्मै चाहिँ के हो भने या सृष्टिका मान्छे एउटै हुन्, जसको रगत पनि चाहिँ तपाईँको रातै हुन्छ, जम्मै चाहिँ मान्छे नै हुन्। त्यसैले के हो भने मान्छेलाई यो संविधान र यी नेताले त चाहिँ यो तल्लो जातको, त माथिल्लो जातको, तल्लो जातको भएर आइस भने यो सुविधा दिन्छु भनेर जुन यो विभेद गरिएको छ, यो विभेदलाई हामीहरूले के हो भने हटायौँ भने यही 72 सालको संविधानले नै यसले के हो भने मान्यता दियो। योभन्दा अगाडि संवैधानिक मान्यता जातिमा कहीँ पनि दिएन। अहिले चाहिँ यो संविधानले गर्यो, निजामती कर्मचारीले दियो, अरू विभिन्न सङ्घ संस्थाको कानुनले ल्यायो। मेटिसकेको जातीय विभेदलाई यिनीहरूले फेरि के हो भने यो खाटा भएको घाउ भन्नुहोस् न, निको भइसकेको घाउ, निको भइसकेको घाउलाई फेरि कनाइदिन थाले यिनीहरूले, बाँदरको घाउ जस्तो यो हुनसक्छ। त्यसैले यसको जड भनेको यो 72 सालको यो जातीय विभेद गर्ने, जातको आधारमा चाहिँ के हो भने सुविधा दिने जुन संविधान छ, जब यो संविधान जबसम्म हामी खारिज गर्दैनौँ यो जातीय विभेद र जातीय खाडल र जातीय द्वन्द्व यो चाहिँ के हो भने अगाडि बढ्दै जान्छ। यसलाई त्यसैले हामीहरूले यो 72 सालको संविधान, 63 सालको चाहिँ के हो भने यो जातीय विभेदवाला संविधान भयो। तल्लो वर्गलाई जहिले त सधैँ तल्लो वर्ग भनेर यसले के हो भने संविधानमा माथि भन्छ जात जाति धर्म वर्गको आधारमा फरक गरिने छैन भन्छ, तर जात जाति वर्ग क्षेत्रको आधारमा यसले के गर्छ भने फरक गर्छ, धर्मको आधारमा फरक गर्छ। मुस्लिम भइस् भने त सुविधा पाउँछस् भन्छ, त दलित भइस् भने सुविधा पाउँछस् भन्छ, त महिला भइस् भने सुविधा पाउँछस् भन्छ। त्यसैले यो त के हो भने जातीय विभेदलाई वैधानिक मान्यता दिने यो संविधानको समस्याको कारणले यो समस्या आयो। र अब यस्ता खालका आरक्षण चाहिँ हामी आर्थिक अवस्थाका आधारमा, गरिबीका आधारमा, जो गरिब छ त्यो जुनसुकै जातको होस् त्यसले आरक्षणको सुविधा पाउनुपर्छ जबसम्म नेपालमा गरिबी उन्मूलन हुँदैन। गरिबी उन्मूलन भइसकेपछि अनि के हो भने हामी प्रतिस्पर्धा र हामीहरूले नेपालका लागि नेपाली पार्टीले गरिबी उन्मूलन गर्ने योजना कसरी ल्यायौँ भने पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने, त्यो छानबिनबाट आएको पैसा सरकारी कोषमा नराख्ने, गरिबी उन्मूलन कोषमा राख्ने, त्यस्तो छानबिन गर्दा हाम्रो 10-12 वर्षको बजेट निकाल्ने हाम्रो योजना छ। अहिले नेपालमा 23% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्। त्यो 10-12 वर्षको बजेट त्यो 23% जनताको शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गर्ने हो भने नेपालमा गरिबी पनि उन्मूलन हुन्छ, जात जाति पनि उन्मूलन हुन्छ। जम्मै मान्छे धनी भइसके जातको कुरै आउँदैन नि। जातको कुरो केमा आउँछ भने गरिबीमा आउँछ। जो गरिब छ अनि जातको जमाइको खुट्याउँदै हिँड्छ। धनी भएका मान्छे त के हो भने जम्मै ठाउँमा चलेकै छन्। त्यसैले यसलाई चाहिँ आर्थिक अब केही सर्टेन समयका लागि आर्थिक मतलब भनौँ न गरिबी उन्मूलन नहुन्जेली आर्थिक अवस्थाको आधारमा, जातका आधारमा होइन, गरिबीका आधारमा त्यो भयो भने के हो भने यो जात जातिका कुरा यो बिस्तारो चाहिँ समाप्त हुन्छ। तर यो संविधानले यति नराम्रो ब्युरो पनि
जसले कहिल्यै समस्या समाधान हुनै दिँदैन।
यो संविधान हुन्जेली समस्या समाधान त लालमोहर लगाइदियो त चाहिँ दलित भनेर, जिन्दगीभरि दलित, 10 पुस्ता दलित, मासिसकेको दलितलाई हामीहरूले संवैधानिक मान्यता दियौँ। कस्तो भन्दाखेरि कम्युनिटीका आधारमा यिनीहरूको योजना मात्रै के हो भन्दाखेरि दलितलाई उकास्ने, जातीय द्वन्द्व गर्ने, त्यो जातीय द्वन्द्व गरेर विदेशी पैसा ल्याएर खाने, यो योजना अन्तर्गत यो अहिलेका घटनाक्रम पनि यी सायद दुवैतर्फ कृष्ण गोपालका तर्फ पनि प्रोजेक्ट आएको होला, यी दुवैतर्फ के हो भने प्रोजेक्ट आएका छन्, यहाँ दुवैतर्फ पैसा देखिन्छन्। तर यसको जड चाहिँ के हो भने संविधान हो।
बालकृष्ण सर, यो तपाईँले राख्नुभयो, अब यो आम रूपमा बदल्ने फेर्ने, कमी कमजोरीहरूलाई सुधार्ने, यो संविधानकै विकल्पमा अर्को तयार गर्ने अभियानमा तपाईँहरू लाग्नुभएकै छ। त्यो भोलि एउटा भूमिकाले यो सुधार गर्नेतिर तपाईँहरू लाग्न सक्नुहोला, गर्नुहोला। तर यो सन्दर्भमा एकपछि अर्को गर्दै सबै विषयहरू अदालत पुगेका छन्। यही विषय पनि अब मुद्दा मामिला हुँदै अदालत पुग्ने कुरा छ। प्रधानमन्त्रीका पनि मुद्दा अदालतमा छन्। अब यो अदालतले चाहिँ कति खालका मुद्दा अब बिहोर्ने हो र यो हरेक विषय अदालत पुग्नुको कारण पनि यिनै संवैधानिक सङ्कटहरूकै कारण उत्पन्न भएको छ भन्ने भनाइ छ। अब यो प्रधानमन्त्रीको अहिलेको पुनर्स्थापित हुने या निर्वाचनमा जाने सिफारिस, प्रधानमन्त्रीको सिफारिस सदर हुने के हुने भन्ने प्रश्न छ। के छ त्यहाँ लक्षण, कसरी बहस भइराखेको छ बताउनुहोस् त। यो सबै खालका झमेला बीच यो अदालत अब कसरी काम गर्दैछ?
अब एउटा चाहिँ के छ भने हरेक विवाद अदालतमा आउने भनेको तपाईँको भन्नुहोस् न, समाजमा गाउँमा रोग लागेपछि उपचारका लागि त हस्पिटल जानु पर्यो। कोरोना लागेको छ कि छैन भन्ने थाहा पाउनको लागि कोरोनाका बिरामी हस्पिटलमा कति आए, आउँदै आएनन्, समाजमा कोरोना रहन्छ भन्नु पर्यो। जब कोरोनाका बिरामी हस्पिटलमा आउन थालेपछि समाजमा कोरोना लागेछ, इम्युनिटी कम भएछ। अब हरेक विवाद अदालतमा आउनुको अर्थ के हो भने यो राजनीतिक प्रणालीले सिस्टमभित्रबाट यो समस्याका समाधान गर्न सकेन। अदालत त किन राखिन्छ भने शान्तिपूर्ण रूपमा तिमीहरू आफै विवाद समाधान गर्न सकेनौ भने तिम्रो विवाद म मिलाइदिन्छु भनेर राखे न हो। हस्पिटल जस्तै तिमी आफै, तिमीलाई कोरोना लागेर इम्युनिटीले आफै कोरोना दबाएर बस्यौ भने तिमी हस्पिटल नआऊ, तिम्रो इम्युनिटी कम भयो, तिमीले कोरोना दबाउन सकेउ न, तिमीलाई कोरोनाको लक्षण देखियो भने हस्पिटल आऊ भनेको त्यो मान्छे कमजोर भएको हो नि, इम्युनिटी नभएको। र हरेक विवाद राजनीतिबाट समाधान गर्न नसकेर अदालतमा आउनु हरेक कुरा है, फेरि म एउटा मात्रै भनिरहेको छैन, यो चाहिँ के हो भने राजनीतिक प्रणालीको असफलता हो। तपाईँको त्यो प्रणालीको इम्युनिटी कम भयो, हरेक कुरो अब अदालतमा आउनु परेका कारणले यो 62-63 सालको परिवर्तन, 12 बुँदे दिल्ली सम्झौतावाला, त्यसपछि यो तपाईँको यो 72 सालवाला संविधानवाला नेताहरूले त अहिलेको परिस्थिति हेर्दा त के के नै गर्छु भन्थे नि, सिङ्गापुर बनाउँछु, सबलाई रोजगार दिन्छु, शिक्षा र स्वास्थ्य निशुल्क गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु र सिङ्गापुर बनाउँछु भन्ने मान्छे यिनीहरूका झगडा मिलाइदिन न्यायाधीश आइदिनु पर्यो। भनेपछि अब यिनीहरू आफू चुनाव गर्न नसकेर सर्वोच्च न्यायाधीशलाई प्रधानमन्त्री नियुक्ति गरेर चुनाव गराए। त्यसैले यो त यति राम्रो चाहिँ तपाईँको यो प्रणालीको असफलता हो, यो प्रणालीले अब काम गर्न सक्दैन भन्ने प्रमाण हो। यति तपाईँको समाजमा तपाईँको कोरोना फैलिसकेको रहेछ, अनि हरेक सानाभन्दा सानो चाहिँ तपाईँको रुगा लाग्यो भने पनि हस्पिटल आउनु पर्यो। त्यसैले यो प्रणाली असफल प्रणाली हो, यो असफल भयो, नेताले समस्याको समाधान गर्न सकेनन्, 2/3 दिएको नेपाली जनताले त्यो पनि राख्न सकेनन्, पार्टी पनि बनाउन सकेनन्, पार्टी पनि एक ठाउँ राख्न सकेनन्। भनेपछि तपाईँ घरको मुली मान्छेले घरमा भएको झगडा मिलाउन सक्नुहुन्न, त्यो घरको झगडा कोर्ट कचहरीमा आइपुग्छ भने तपाईँको चाहिँ त मुलीको मान्छेले घरको मान्छेको समस्या हो नि, यसले यो विवाद मिलाउन सकेन, घरमै समाधान हुनुपर्ने कुरा असक्षम भयो नि। यो प्रणाली असक्षम भयो, यो प्रणालीले काम गर्दैन
ठिक छ, यो तपाईँले पहिलेदेखि नै भन्नुभएको छ। अब यो प्रणाली जे जे गरे पनि अब अहिले चलन्जेल त अहिले चलिराखेकै छ, यो अदालतमा पुगेको छ।
हो। अब के हुन्छ तपाईँले अघि मलाई सोधे प्रश्न।
अब त्यहाँभित्र के अब निरङ्कुशताकै अभ्यास भएर प्रधानमन्त्रीको विकल्प खोजिन्छ
अब पहिलो चाहिँ म के देख्छु भने म यसो देख्छु, मैले यो चाहिँ के देखेँ भने अहिले नेपालमा दुईटा शक्तिको बिचमा डाइरेक्ट कन्फ्रन्टेसन देखिरहेको छु मैले।
या पुनर्स्थापित हुन्छ या निर्वाचन हुन्छ, के हुन्छ यो बताइदिनुहोस् त, के हुँदैछ त्यहाँ, लक्षण के छ त्यहाँ, कुन कुन शक्ति बताउनुहोस् त।
एउटा चीन र भारत एक ठाउँ देखिन्छन् जो पूर्वीय सभ्यताको मान्यता दिने, एउटा नेपालमा पश्चिमा सभ्यतामा चाहिँ लागू गर्नुपर्छ, यो पूर्वीय सभ्यता भनेको चाहिँ खत्तम गर्नुपर्छ भन्ने मान्यता। अब पूर्वीय सभ्यता मान्यता खत्तम गर्नुपर्छ भन्ने शक्तिले चाहिँ अहिले बाहुल्यता त्यो देखिन्छ। र अहिले चाहिँ मैले के देखेँ भने योभन्दा अगाडिको संसद विघटनमा पनि नेपालका 4 जना प्रधान न्यायाधीशले जे वक्तव्य दिए त्यही फैसला भयो। अहिले पनि यो मुद्दा सुनवाई भएका दिन वक्तव्य आयो, तिनै 4 जना मान्छेको वक्तव्य आयो र मैले चाहिँ के देखिरहेको छु भने त्यही वक्तव्य नै फैसला हो। अदालतमा त्यस्ता खालका चाहिँ तपाईँको पूर्वीय सभ्यतामा हुनुपर्छ, यहाँ त पश्चिमा सभ्यता लागू गर्नुपर्छ भन्ने मान्छेको बाहुल्यता देखिन्छ। तर सँगसँगै हामीहरूले एउटा के देख्नुपर्छ भने यो पूर्वीय सभ्यतालाई विकास गर्नुपर्छ, पूर्वीय सभ्यता संरक्षण गर्नुपर्छ भन्ने काममा भारत र चीन लागेका छन्। पश्चिमी सभ्यतालाई ल्याएर नेपालमा चाहिँ तपाईँको लागू गरियो भने यो पश्चिमी सभ्यताले हामी दुईटै देशलाई अप्ठ्यारो पार्छ भन्ने कुरो यहाँ थाहा छ। र चीनका राष्ट्रपति यहाँ आएर भ्रमण गरेर एयरपोर्टबाट बाहिर जाँदा, आफ्नो देश जाँदा उनले एउटा के सन्देश दिए भने मेरो देशमा तलमाथि गर्ने मान्छेको त्यो शक्तिको हड्डी घोटेर के हो भने धुलो बनाइन्छ भने। चाइनिज राजदूत के भन्छन् भने नेपाल भनेको 2+1 भन्छन्, 2+1 नेपाल। अब त्यो जुन तपाईँको चीनको विरुद्धमा हुनेलाई यहाँ चाहिँ हड्डी घोटिन्छ भन्ने र चाइनिज राजदूतको 2+1 भन्ने कुराले एउटा नेपालमा चाहिँ पूर्वीय सभ्यताले अब विकास पाउनुपर्छ, पश्चिमी सभ्यताहरू यहाँबाट निस्किनुपर्छ, त्यसले चाहिँ यहाँ फल्न फुल्न पाउँदैन, यो चाहिँ पूर्वीय सभ्यताको ठाउँ हो। त्यसैले यो पूर्वीय सभ्यताको ठाउँ यदि यो अवस्थामा यी दुईटा मान्छे, यी दुईटा देश तपाईँको यहाँ सक्रिय छन् भने यो ठ्याक्कै म बर्माको घटना पनि देखिरहेको छु। बर्माको घटना ठ्याक्कै यही हो नेपालको जस्तै। बर्माबाट पश्चिमाले चीनलाई दुःख दिने त्यो सुरु गरेपछि चीनले त्यहाँको सेनालाई समाएर के भन्नु भने बरु यो व्यवस्था सिद्ध्याइदेऊ, यो पूर्वीय सभ्यतालाई तलमाथि गर्न पाइँदैन भनौँ। र यहाँ पनि म संसद पुनर्बहाली भयो भने अब इमिडिएट हुने काम चाहिँ म के देखिरहेको छु भने एउटा एमसिसी पास हुन्छ संसद पुनर्स्थापना भएपछि।
संसद पुनर्स्थापना भयो भने,
अर्को चाहिँ के हुन्छ भने यो नागरिकता जुन अहिले अध्यादेश रोकिएको थियो, हामीहरूले नै रोक्यौँ, त्यो चाहिँ त्यस्तै रूपमा ऐनबाट पास हुन्छ। यी दुईटा काम भए भने नेपालमा पूर्वीय सभ्यता भनेको चाहिँ समाप्त हुन्छ, होइन पश्चिमी के अरे पूर्वीय, यो चाहिँ पूर्वीय सभ्यता समाप्त हुन्छ। अब यो पूर्वीय सभ्यताको चाहिँ यहाँ रक्षा गर्नुपर्छ, यी त पूर्वीय सभ्यताको मूल देश हो नेपाल भन्ने चीन र भारतले चाहे भने अघि चीनका राष्ट्रपतिले भनेको म हड्डी घोटिदिन्छु भनेको छ नि, त्यो हड्डी घोट्ने दिन यहाँ आउन सक्छन् है। त्यसैले नेपालमा यति ठुलो चाहिँ तपाईँको घटना घट्न सक्छ जसले कल्पनै गरेका छैन पुनर्स्थापना भयो भने।
पुनर्स्थापना भयो भने
यहाँ अहिले के हो भने ठ्याक्कै यो अफगानिस्तानको जस्तो लडाइँमा नेपाल छिरिसक्यो।
ठिक छ बालकृष्णजी, यो एउटा तपाईँले यति संवेदनशील कुरा भन्दै गर्दा एउटा कुरा प्रश्न गरिदिनुहोस्, नेपालभित्र जस्तो बाह्य इन्ट्रेस्टहरू त आफ्ना छँदैछन्, तर नेपालभित्र यो पूर्वीय सभ्यताको रक्षा गर्नुपर्छ भन्ने भूमिकाको नेतृत्व कसले गरिराखेको छ? एमसीसी पास गर्नुपर्छ लगायत यो पश्चिमी सभ्यतालाई स्थापित गर्नुपर्छ भन्ने भूमिकाको नेतृत्व कसले गरिराखेको छ नेपाली राजनीतिमा, बताउनुहोस् त।
अब सुन्नुहोस्, अब यहाँ अहिले राजनीति संसदमा अब अलिअलि भएका कमल थापाले गर्दै थिए, राप्रपाले, तिनको पनि बोलाइमा रहेछ, काममा चाहिँ यही पश्चिमा सभ्यताको संविधान, धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयताको संविधानलाई यिनले उत्कृष्ट संविधान भने। त्यसपछि नेपालमा पूर्वीय सभ्यताको संरक्षण गर्ने कुनै शक्ति थिएन। त्यो सभ्यताको संरक्षण गर्नुपर्छ भन्ने मान्यतामा हामीले नेपालका लागि नेपाली पार्टी केही समय हामी 1.5-2 वर्ष अभियान चलायौँ। त्यो काम हामी गर्दैछौँ, त्यो काम हामी गर्छौँ। अब पश्चिमा पूर्वीय सभ्यता चाहिँ समाप्त पारेर यहाँ जम्मै पश्चिमा सभ्यता लागू गर्नुपर्छ भन्ने चाहिँ 12 मुद्दे दिल्ली सम्झौता हुँदा सोनिया गान्धी एन्ड कम्पनीका चेलाहरू छन् यहाँ। त्यो पुष्पकमल दाहालबाट कहिले प्रकट हुन्छ, कहिले शेरबहादुरबाट प्रकट हुन्छ, कहिले बाबुरामबाट प्रकट हुन्छ, कहिले माधव नेपालबाट प्रकट हुन्छ। माधव नेपाल त होली वाइनमा 101 चोटि यिनी विदेश भ्रमण गरेर होली वाइनका एक नम्बर मान्छे माधव नेपाल रहेछन्। पश्चिमा सभ्यताको अब खड्ग ओली चाहिँ पहिले पश्चिमी सभ्यताको आधारमा कति 1 लाख डलरको पुरस्कार लिएर तकमा सकमा खाए सोल्टीमा बसेर, अब अहिले चाहिँ यिनी बाध्य भएर पूर्वीय सभ्यतामा जानुपर्छ कि यो पश्चिमा सभ्यतालाई त हामीलाई देशै समाप्त पार्ने रहेछ, सिक्किमै हुनसक्छ कि नेपाल भन्ने परिस्थितिमा यिनी अहिले केपी शर्मा ओली दोधारमा छन्। यिनी पश्चिमा जहाँसम्म उनलाई यो शक्तिले पश्चिमा शक्तिले ल्याइ पेर्यायो त्यो शक्ति पनि छोड्न सकेका छैनन्। पूर्वीय शक्तिवालाको पनि मान्छेको ती शक्तिहरूको दबाब यिनलाई छ। अब यिनले पनि एउटा के हो भने निष्कर्षमा अब चाँडै यी पश्चिमा सभ्यताको संरक्षण गर्ने मान्छे हुन् कि पूर्वीय सभ्यताको संरक्षण गर्ने मान्छे, यिनको पनि भालेपति छुट्टिनुपर्छ। यी दुइटै दुइटै भन्न र अब यिनी भन्न पाउँदैन, अब कित्ताकाट हुनुपर्छ। त्यसैले अब हेरौँ केपी शर्मा ओलीको बाँकी यी दुईटा चाहिँ तपाईँको पूर्वीय सभ्यतावाला तपाईँको चीनको राष्ट्रपति चीन, भारतको बीजेपी र अहिले भारतमा काङ्ग्रेस आइकै सरकार भइरहेको भए म यहाँ अब पूर्वीय सभ्यताको सम्भावना छ भन्ने थिइनँ। पूर्वीय समाप्त चाहिँ सभ्यता समाप्त गर्ने भारतमा काङ्ग्रेस आइ नै हो र नेपाल त्यहाँ भारतका कम्युनिस्ट। नेपालमा 46 सालको परिवर्तन पनि चन्द्रशेखरको सरकारमा कम्युनिस्टको संयुक्त सरकार भएको कारणले नेपालमा बहुदल आयो। 62-63 सालको परिवर्तनमा पनि मनमोहन सिंहको सरकारमा कम्युनिस्टको संयुक्त सरकार भएको कारणले नेपालमा यो परिवर्तन भयो। अब अहिले त्यहाँ दुईटै शक्ति चाहिँ कहाँ छन् भन्ने भेटिँदैन। कम्युनिस्टको पनि बिउ सिद्धियो जो पश्चिमा सभ्यतालाई अगाडि ल्याउने भन्ने। त्यसैले भारतमा अहिले जुन ठुलो शक्ति पूर्वीय सभ्यतामा छ र चीनका राष्ट्रपति पनि निर्विकल्प नेताको रूपमा आइराखेका छन्। त्यसैले अब पूर्वीय सभ्यताको संरक्षण हुने र चीन, भारत, नेपाल, पाकिस्तान यति राष्ट्र एक ठाउँ हुने हो भने सबभन्दा बढी शक्तिशाली दक्षिण एसिया हुन्छ। तर अमेरिकनले चाहिँ यी तिनवटा राष्ट्रलाई झगडा लगाइदिरहेको छ, तिन चारवटा राष्ट्रलाई। त्यो तिन चारवटा राष्ट्रलाई झगडा लगाएको फाइदा उसले यहाँ द्वन्द्व सिर्जना गरेर पश्चिमा सभ्यता लागू गर्ने काम गर्दैछ। तर यी देशले अहिले सायद मलाई बुझे जस्तो लाग्छ, अमेरिकाका लहै लहैमा हामी छिमेकी छिमेकी बिचमा नलडौँ, यहाँ कसैको चाहिँ बाहिरी बाहिरी शक्तिलाई आउन नदिउँ भन्ने हो भने नेपालमा पूर्वीय सभ्यताको सुरुवात हुन्छ। यही अब 1-1.5-2 महिनाभित्रमा कसले जित्ने भन्ने तय हुन्छ र चीनका राष्ट्रपतिले भनेको कुरो सही हो र भारतका प्रधानमन्त्री मोदी पनि यो पूर्वीय सभ्यतामा छन् भने संसद पुनर्बहाली भएर हो र केही हुनेवाला छैन। यो व्यवस्था चाहिँ अब जान्छ, जाने बाटामा जाँदैछ। त्यो चाहिँ ऐतिहासिक पृष्ठभूमि पनि हरेक 10 वर्षमा परिवर्तन भएको कारणले अब नेपालमा परिवर्तनको सङ्घारमा पुगेको छ।
त्यसैको सङ्केत गरेका हुन्, त्यसैको सङ्केत गरेका हुन् पुष्पकमल दाहाल प्रचण्डले राजाको गुणगान गरेर।
अब त्यसै अब उनले कस्तो छ भने 5वटा प्रधानमन्त्री एकतिर गए, यिनी चाहिँ अहिले उनको पार्टीको पनि के अरे भने चलन यसो हेरो कतापट्टि पल्ला भारी छ, त्यही पल्ला भारीतिर गइहाल्ने। पहिले चाहिँ यिनी पार्टी हुन्छ नि, एकातिर वैद्य राखे, एकातिर बाबुराम राखे, एक्सट्रिम कम्युनिस्ट वैद्य, अनि लिबरल कम्युनिस्ट यो चाहिँ भारतीय कम्युनिस्ट चाहिँ बाबुराम, अहिले त कम्युनिस्टै भयो।
अहिले त कम्युनिस्टै भएनन् उनी,
अनि इन्डियासित नजिक जानु पर्यो, बाबुरामसित चाहिँ तपाईँको अँगालो मार्ने, राष्ट्रवादी कम्युनिस्ट हुनु पर्यो, वैद्यसित अँगालो मार्ने, यिनको त्यो चलन। अब नेपाली जनता यो पूर्वीय सभ्यता हुनुपर्छ, कुनै न कुनै रूपमा राजा हुनुपर्छ, हाम्रो संसारको एउटा हिन्दू बुद्ध किराँत भएको देशमा चाहिँ संरक्षण हुनुपर्छ भनेर जनता यो रूपमा आइरहेका कारणले पुष्पकमल दाहालले पनि चिट्ठा किनिसके। राष्ट्रपति भन्दा त राजा हुनु नै मान र शान थियो। यस्तो र मान र शान 17,000 मान्छे मारेर किन हटायो त? माफी माग्नु पर्यो नि नेपाली जनतासँग। त्यसैले यसैका लागि अरू पनि केही सङ्गठनले चलाइराखेका छन्। राष्ट्रवादी केन्द्र भन्ने सङ्गठन छ, त्यो धर्म र राजाको कुरो गर्छ। भोलि नेपालमा कम्युनिस्ट भन्ने कारण सिद्धिए अनि राष्ट्रियताको आन्दोलन भयो भने ती राष्ट्रवादी केन्द्रको नेता प्रचण्ड हुन्छ, उनकै कार्यकर्ता भएर त्यो केन्द्र चलाइराखेको छ उसले, प्रचण्डले।
प्रचण्डले।
उनकै युआइसिएलको हाकिम हो त्यो सागर थापा। सागर थापाले जुन राष्ट्रवादी केन्द्र चलाएको छ त्यो माओवादी केन्द्र राष्ट्रवादी केन्द्र एकै ठाउँ छ। भोलि कम्युनिस्ट भन्ने कुरो चाहिँ अब नेपाली जनताले सुन्न चाहनन् भने अनि धर्मको आधारमा राजनीति गर्नुपर्छ भनेर चन्द्रबहादुर थापालाई उनले अर्गनाइज गरेर देशभरि सङ्गठन गर्दैछन्। त्यसैले त्यसैको एकातर्फ चन्द्रबहादुर थापालाई राष्ट्रवादी केन्द्र चलाउने सागर थापा, चन्द्रबहादुर यो सागर होइन, चन्द्रबहादुर होइन, सिबी थापा।
सागर थापा, चन्द्रबहादुर भन्नु। ए ए
सागर भनेको चाहिँ उनको कोड नाम, यिनको नाम चाहिँ चन्द्रबहादुर थापा हो, सिबी थापा।
ए
अब अहिले त यो के हो भने राजा चाहिँ एकदम शान र मान थियो है भनेको भने अब त्यता जाने यिनको चाहिँ के हो भने योजना हो। यिनी अब चौबाटामा पुगे र उनले के बुझे भने कम्युनिस्टको अब बिउ रहँदैन, उत्तर र दक्षिणले चाहिँ पश्चिमी सभ्यता यहाँ नेपालमा चल्न दिँदैन, त्यो भएकाले अब पूर्वीय सभ्यताको बाटोमा जानुपर्छ भनेर जाने बाटो भर्याङ बनाउन यिनले थाले। तर नेपाली जनताको यिनका यी झुटका भर्याङ पत्याउन जस्तो छैन। यिनी जता पनि चाहिँ यिनको सिद्धान्त के छ भने ढाडमा चढ्ने र टाउकामा हिर्काउने। अब यो सभ्यतामा यो मान्यतामा आउने अनि यसैलाई सिद्ध्याइदिने फेरि यिनको चलन त्यो भएको कारणले यस्ता चाहिँ तपाईँको भन्नुहोस् नि अवसरवादीसँग नेपाली जनताले होसियार हुनैपर्छ। यिनको कुनै सिद्धान्त छैन।
अब बालकृष्णजी, यही बेला यही सन्दर्भमा यो समग्र जे गतिरोध पैदा भएको छ यसमा माधव कुमार नेपालजी विशेषगत रोल गरिराखेका, भिलेनको भूमिका खेलिराखेका छन् भन्ने एउटा आरोप लाग्ने गरेको छ। र अब एक थरी एमालेका कार्यकर्ताहरू माधव नेपाललाई यी काङ्ग्रेस भइसके भन्ने दाबी गरिराखेका छन् भने माधव नेपाल आफूलाई एमाले नै भएको दाबी गरिराख्नु भएको छ र आफूलाई प्रधानमन्त्री बन्न अफर आएको भए पनि धोका दिएर मोर्चा, विपक्षी मोर्चालाई साथ छोडेर म त्यस्तो धोकाधडीको काम गर्दिनँ, प्रधानमन्त्री खान जान्न भन्ने खालको अभिव्यक्ति पनि उहाँले सार्वजनिक गर्नुभयो। यो माधव नेपालको भूमिका चाहिँ इतिहासदेखि आजसम्म हेर्दा कस्तो देखिन्छ राजनीतिमा माधव नेपालको भूमिका?
यिनको देशद्रोहीपूर्ण भूमिका
तपाईँ त पहिलेदेखि जान्नुहुन्छ माधव नेपाललाई।
म धेरै अगाडिदेखि जान्दछु। यिनको भूमिका चाहिँ देशको द्रोही। यिनी वास्तवमा यिनका बाउ भारतमैतिर जन्मिएका, बेतियातिर यिन पण्डित यहीँ गर्दाखेरि नेपालमा नागरिकता लिएर आएका मान्छे हो। यिनको थर मात्रै नेपाल हो, अरू नेपाल होइन। यिनी यो देशलाई समाप्त पार्ने त्यही योजनाका लागि यिनी होली वाइनतिर धेरै लामो समयसम्म सक्रिय भएका मान्छेहरू छन्। सार्वजनिक रूपमा कान्तिपुर टिभीको कार्यक्रममा 101 चोटि यिनी विदेश भ्रमण गरे। नेपालमा होली वाइनका क्रिस्चियनलाई ल्याउने प्रमुख एजेन्ट चाहिँ माधव नेपाल भन्छन्। अब अहिले त्यही पश्चिमा शक्तिलाई पूर्वीय सभ्यता समाप्त पारेर पश्चिमा सभापति एउटा तपाईँलाई यो भन्नुपर्छ, प्रदीप नेपाल सायद 51 सालको अल्पमतको सरकारका शिक्षा मन्त्री, यिनले नेपालमा संस्कृत भाषाको पाठ्यक्रमलाई प्रतिबन्ध लाउनुपर्छ भनेर निर्णय गर्ने मान्छे प्रदीप नेपाल। त्यतिखेर माधव नेपाल उप प्रधानमन्त्री छन्, मनमोहन प्रधानमन्त्री छ। कम्युनिस्ट भनेकै चिज के रहेछ भने यो क्रिस्चियन भेटिकनबाट चलाएको चिज रहेछ। त्यही कारणले होला कम्युनिस्टको चाहिँ क्रिस्चियनको चाहिँ क्रस चर्च, क्रस चिन्ह, त्यही क्रस चिन्हमा अलिकति हँसिया बनाइदिएपछि कम्युनिस्टको भइगयो। क्रिस्चियनको चिन्ह र कम्युनिस्टको चिन्ह एउटै हो, क्रस एउटै भयो, हतौडा। अनि यसो हुन्छ तपाईँको सिधा हुन्छ, अलिकति भाङ्गो बनाइदिने। संसारमा यी कम्युनिस्टको भूमिका हेर्दा जहाँ जहाँ कम्युनिस्ट बढेको छ त्यो देशमा क्रिस्चियनिटी बढेको छ, क्रिस्चियनका यी एजेन्ट हुन्। अब अहिले पनि प्रचण्ड चाहिँ पूर्वीय सभ्यतातिर फिर्किन, यो 12 बुँदे गलत भएछ, हामीले गलत गरेछौँ, योभन्दा त राजा हुँदाखेरि मान र शान थियो भनेर यिनी चाहिँ फिर्किन आँटे। यी चाहिँ मूर्ख हुन्, यी पटमूर्ख माधव नेपाल चाहिँ। अब सायद भोलि यो प्रचण्डले माधव नेपाललाई खाल्डोमा हालेर यो चाहिँ यता फिर्किहाल्छ। त्यसैले यो चाहिँ यी भन्नुहोस् न, यी खालका जो अहिले संसद पुनर्बहाली हुनुपर्छ भन्ने मान्यताबाट हिँडेका मान्छे चाहिँ पश्चिमी सभ्यताबाट चलेका मान्छे, पूर्वीय सभ्यतालाई समाप्त पारेर यो देश कि सिक्किम बनाउनुपर्छ कि अफगानिस्तान बनाउनुपर्छ, नभए पनि फिजी चाहिँ बनाउनै पर्छ भन्ने मान्यतामा हिँडेका मान्छे भएको कारणले यिनको गतिविधि शङ्कास्पद छ। हिजो माधव नेपालले चाहिँ तपाईँको मदन भण्डारीको हत्या, हिजो राजा वीरेन्द्रको हत्या, राजा वीरेन्द्रको हत्यामा पनि यिनलाई आयोगको सदस्य पहिले यिनी मन्जुर गरेका थियो।
पछि फेरि राजीनामा दिए,
यिनले के कारणले राजीनामा दिए त्यो भनेका छैनन्, बस्न मानेनन्, त्यसको कारण भन्नु पर्यो।
पछि बस्न मानेनन्।
उनी प्रतिपक्ष दलको नेता हुने अनि राज्यले खटाएको ठाउँमा चाहिँ काम नगर्ने, तलब भत्ता चाहिँ खाने भनेपछि यिनको द्वन्द्व खडा गर्ने यिनको काम हो। त्यसैले अब यो के हो भने यिनको समाप्तको राजनीतिक रूपमा समाप्तको बाटोतिर यिनी जाँदैछन्। त्यति मात्रै समाप्त हुने होइनन् यिनी त, भन्नुहोस् न, यिनी 47 सालको संविधान आफैले बनाए, आफैले बनाएको संविधान गलत भनेर खारिज गरे। अब यिनको हकमा टिप्पणी त प्रचण्डले गरेकै टिप्पणी छ, यी त कल्पवृक्ष भनेको विष वृक्ष परेछ भने अब विष वृक्ष लिएर पुष्पकमल दाहाल हिँडेका छन्। अब विष वृक्ष लिएर अब कहाँ हुन्छ, कुन दिन प्रचण्डको त्यो विष लाग्छ थाहा छैन। तर यिनले कहिले भने काङ्ग्रेसलाई पनि डुबाए, त्यो चाहिँ राम्रो भयो। काङ्ग्रेस अहिले वामपन्थी काङ्ग्रेस भएको छ। अहिले अब चाहिँ बीपीका ठाउँमा पुष्पकमल दाहालको फोटो राखेर काङ्ग्रेसले झन्डा बोकेर हिँड्नु पर्यो, वामपन्थी काङ्ग्रेस त। अब नेपालका काङ्ग्रेस जो प्रजातन्त्रवादी भन्थे ती जम्मै काङ्ग्रेसले पनि अब चम्चामा पानी तताएर बीपीलाई नेता भन्थे, महान नेता, अब त कसलाई भन्नु पर्यो भने पुष्पकमल दाहाललाई, किनभने उनले सर्टिफिकेट नदिएको केही नहुने रहेछ। काङ्ग्रेस पनि अब वामपन्थी काङ्ग्रेस भयो। हिजो चाहिँ तपाईँको चाहिँ वृक्ष भएको माधव नेपाल कल्पवृक्ष भयो। हिजो रात दुईटा पाइलट खान नपाएपछि को पाइलट भए। त्यसैले यो जम्मैको रूप रङ हेर्दा हिजो यो शक्ति जम्मै एक भएर यो परिस्थितिमा ल्याइपुर्याए। अब यो शक्ति फुटेको अर्थ त तपाईँ बुझ्नुहोस्, यो व्यवस्था रहँदैन, सिधा त लाटाले पनि जान्ने कुरो हो नि। हिजो पाँचजना मिलेर यो लिएर आउनुभयो, एउटा चिजमा तपाईँ सहमत हुनुहुन्थ्यो, यिनै पाँचजना पाँचतिर झगडा गर्न थालेपछि यो तपाईँले ल्याएको चिज रह्यो रहेन नि। त्यसैले 12 बुँदेबाट सुरु भएको संरचना यिनीहरूका आफ्ना झगडाकै कारणले जाने भयो। अब यो जाने अवस्थामा पुग्यो। अब 1.5-2 महिना कतिसम्म हेर्नु होला, यो त्योभन्दा लामो रहँदैन। त्यसैले यो जब एकअर्काको बिचमा यी चाहिँ
होइन, यो 1-1.5 महिनामै यो व्यवस्था जान्छ, गणतन्त्र जान्छ। अब
अब जाने बाटोमा आइसक्यो त। राजालाई सान र मान देख्न थालेपछि के भयो अब? त्यो कुरो नेपाली जनताले पनि भने यिनी त बुझ्छन् जनता अब यो बाटोमा लागे भनेर। पहिले पहिले यहाँ तपाईँको चाहिँ के भने चाहिँ द्वन्द्व सकेर यहाँ आउँदाखेरि जुल्फी गोडेर हिँड्थे, माओको जस्तो ड्रेस हुन्थ्यो। अब अहिले पुष्पकमल दाहालको टाउकोमा हरेक दिन टोपी देखिन्छ। के हो कारण त केही होला नि। अब राष्ट्रवादी चाहियो नि उनलाई। हिजो माओवाद चाहिएको थियो, माओको जस्तो जुल्फी गरेर हिँड्थे, एउटै खालको माओले लाएर जस्तो ड्रेस लाउँथे, माओकै जस्तो त्यो खालको कोट छ नि, त्यही कोट बाबुराम र यिनको मिल्थ्यो, अब बाबुरामको यिनको पनि मिल्न थालेछ। यिन चाहिँ राजालाई महान देख्न थाले। बाबुरामले के ट्विट गरे भने प्रचण्डलाई खण्ड चाहिँ आलोचना गरेनन्, प्रचण्डको भनाइलाई लिएर राजावादी नहोस् भनेर अझ पनि यिन चाहिँ के हो भने पश्चिमाको काम। अहिले पनि बाबुरामको अहिले हेर्दाखेरि बाबुराम चाहिँ भारतबाट चाहिँ यिनको जागिर गएर पश्चिमाले नियुक्ति दिए जस्तो, यिनी काहीँ न काहीँका एजेन्ट नभई बस्न सक्दैनन्। जेएनयुको एजेन्ट यिनको सकिएछ, अब कहीँ न पश्चिमा भ्याटिकनतिरका एजेन्ट भएर काम गरे जस्तो बाबुरामको देखिन्छ। भ्याटिकनका माधव नेपाल त त्यहाँका पादरी नै हुन्, सिद्धिको पादरीकै फोटो आउँछ सामाजिक सञ्जालमा, तिनले खण्डन गरेका छैनन्। लकेट लगाएको त्यो क्रिस्चियनको फोटो, टोपी लगाएको सेतो टोपी। त्यसैले अब त्यही लाइनमा बाबुराम पनि गए। हिसिलाको त ड्युटी नै थियो, हिन्दू धर्म मान्नुपर्छ, देशै समाप्त पारिदिनुपर्छ। यी अर्की यो देशकी कलङ्क लिएर हिँडेका छन् उनले।
बालकृष्ण सर, यो जुन परिस्थिति छ, जुन खालको स्थिति छ समग्रमा, अब एक दुई महिनाभित्रै नै यो उथलपुथल र परिवर्तनको दिशामा छ भनेर तपाईँले भन्दै गर्दा अब कसरी हुन्छ त्यो उथलपुथल, त्यो परिवर्तनको बाटो कसरी खुल्छ ल बताउनुहोस्।
अब पहिले भन्नुहोस् न, यो 1-1.5 महिनामै अब भालेपछि छुट्टिन्छ होला, हेर्नु अब छुट्टिन्छ।
यो एक डेढ महिनामै अब गडबड हुन्छ, छुट्टिन्छ भन्दै हुनुहुन्छ तपाईँ, यो छुट्टिन्छ कसरी बताउनुहोस् ल,
अब पर्खिनु, यो बिस्तारो, यो समयले त्यस्तो प्रक्रिया ल्याइहाल्छ नि।
यसको घटनाक्रम कस्तो हुन्छ त?
अब पर्खिनु नि, यो अहिले अझ अलिकति बाँकी छ, यो कुन बाटो जान्छ भन्ने कुरो पहिले त यो बोइलिङ पोइन्टमा पुग्नु पऱ्यो नि। उम्लिन्छ एकचोटि, जुनसुकै रूपबाट पनि आउन सक्छ यो। तर के हो भने यो व्यवस्था र यो संविधानको अन्तिम र यी नेताको अन्तिम अवस्थामा पुग्यो।
हस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई धन्यवाद।